गाइज एन्ड सबैलाई स्वागत छ मेरो अर्को दिनमा, यसरी अर्को आशा गर्छु कि सबै सन्चै हुनुहुन्छ होला न। अब म चाहिँ अहिले यसो बाहिर निस्किनु लाग्यो, मेरो साथी घर जान कि त्यहाँ बिहेको यसो कुरो सुनिदिउँ न। हिजो बिहे केटी हेर्न जाने भन्दै थियो मेरो साथी, अनि त्यही चाहिँ यसो केटी हेर्न, केटी आज आउने भन्दै थियो बिहान है, त्यसले मलाई। अनि यसो म चाहिँ जान पाएन नि त बिहान, अब यसो गइदिनु लाग्यो हल्का हालखबर बुझ्न के छ कस्तो छ भनेर। साथी अब भइसक्यो नि त 28-29 वर्ष, अनि बिहे त गर्नु पऱ्यो क्या, यो उमेरमा नगरेर कहिले गर्ने होइन। त्यही भएर चाहिँ यसो गइदिनु पऱ्यो अब बुझ्नलाई। त्यहाँ जान्छु म होइन, यसो हल्का यताउता गर्दै। अनि के छ माहौल बुझौँ, कहिले हो मङ्सिरमा लगन हो कि के हो, दसैँ लसैँ हुन्छ कि जस्तो गरेको छ भने त्यही भएर चाहिँ म अब यसो निस्किदिएको घरबाट। अब यता शिवदालाई लिएर म त्यहाँ जान्छु, अनि त्यसपछि थाहा हुन्छ के हुन्छ होइन। कति राम्रो राम्रो फुलहरू हो आम्मा साइड। हाम्रो गाउँ चाहिँ यस्तै अन्त परिवेश, यहाँ रुख थियो पहिला, अहिले चाहिँ काटिसकेको थिएँ। यहाँ चाहिँ फुल सर म त लास्ट जाडो हो क्या, त्यही भएर मजाले जाकेट साकेट लाएर बाहिर निस्किसकेँ नि त, यता आउनु लागिसकेँ। साथीले किन बिहे गर्न हतार भयो भने त दिउँसो जाडो हुने रहेछ र त्यही भएर बिहे गर्न थालेको रहेछ नि त। अब हामी चाहिँ यहाँ लाल सलाम बद्दो अङ्कल आउनु भइसक्यो, लाल सलाम लाल सलाम। ट्याक्सी स्याक्सी जानु लास्टै झ्याउ हुन्छ हौ यस्तो गर्दाखेरि त। स्वागत छ भनेर जानुभएको छ एउटा दाइले है। अन्त ट्याक्क चलाएर परिहाल्यो है। अब माहौल तताउनु पऱ्यो नि त, त्यही भएर साथीले चाहिँ बिहा गर्न आएको जस्तो लाग्यो कि यो खै मलाई पनि थाहा भएन त्यो एक्ज्याक्टली चाहिँ, त्यस्तै लाग्छ मलाई। मर्दा चाहिँ निस्किदिनु लाग्यो नि त यहाँबाट, यताबाट दाना साना लिनु जानु, अब त्यहाँ साथीहरू गइदिनु पऱ्यो नि त। खै हिजो केटी हेर्न आउँछ भन्दै थियो क्यारे, यसो गइदिनु पऱ्यो नि।
बाँचिरहन्छ।
त्यही हो, भर्खर म चाहिँ घर आइपुगेँ नि त अहिले। अनि त्यहाँ साथीको यस्तो बेचेको कुरो भइरहेको थियो होइन, अब त्यस्तै भयो। अब हल्का यताउता गफ गरेँ, मैले चाहिँ भिडियो बनाएन नि त त्यता, त्यस्तै भयो। अनि हल्का बिग म्याच पनि खेल्यो भन्नुपर्छ होइन, अब त्यस्तै भयो। अब चाहिँ म लास्ट अहिले भोक लागिरहेको छ मलाई है। अब त्यही हो, अब चाहिँ त्यही हिजोको केक चाहिँ छ त्यहाँ, हिजो केक चाहिँ खाएकै छैन होला है, त्यो कट मात्र गरेर आएको थियो त्यत्तिकै नि त। हिजो मम्मीको बर्थडे थियो, त्यो केक काटेको थियो, सरप्राइज दिएँ हामीले हिजो मम्मीलाई। अब दाइले मलाई फोन गरेर भन्नुभएको थियो, अब दिउँ न त दिउँ भन्नु, ल नि त ठिकै छ भनेर दियौँ हामीले हिजो हल्का बर्थडे मनायो। त खासै हाम्रो घरमा चाहिँ त्यस्तो बर्थडे मनाउने चलन चाहिँ छैन है, सानैबाट हो कि यो चलन छैन त्यस्तो, हामीलाई मतलब पनि लाग्दैन कि त्यस्तो केक काट्नैपर्छ भन्ने पनि छैन नि त। सानैबाट त्यस्तै भएको भएर चाहिँ अनि यस्तो केक सेक काट्नुपर्छ भन्नेतिर चाहिँ हामी जाँदैनौँ। अनि त्यही नि मम्मीको बर्थडेहरू चाहिँ अलिक गरिदियो हामीले होइन। अब त्यो केक चाहिँ म चाहिँ केक खान जानु लागेको अहिले है। अब भोक पनि लागेर चाहिँ केक खाइदिउँ न ल, खासै खाँदैन घरमा कसले पनि, केक मैले र भाउजूले मात्र खानुहुन्छ नि त प्रायः जसो है। त्यो भएर केक खाने भनेको हामीले त्यो भोक लागेर चाहिँ अब खाइदिउँ केक म है, केक खाइदिन जान्छु। भाउजूले कराइराख्नु भयो भनेको केक खाएको नि देखाउँछ होला, म त भनेको पो त होइन, केक खाइन् नखाइने खाइदिन्छ अनि के भएर हिजो केक छ भने यहाँ म खाइदिन्छु अलिकति, के छ र अब मलाई झ्याउ लागिरहेको छ अनि होइन, यत्रो यहाँ डल्लै खायो केक अझै कसले खाने हो यो, मैले खाने त नि। त्यही अब चाहिँ खाइदिनुला काटेर है त एकछिन। छिमेकीलाई भन्दा नि हाम्रो छिमेकी घरमा नि मैले देखेकै छैन केक हिजो बेलुका भएको भएर। अनि अब दिन जान्छु म चाहिँ, अब त्यो हल्का दिन्छु त्यहाँ, अब आधी जस्तो छ नि त, त्यही अलिकति चाहिँ दिन्छु म गएर है। अनि म पनि खान्छु, अब मलाई पनि भोक लागिरहेको छ नि त, के गर्नु के गर्नु भइरहेको छ। घरबाट पनि प्रेसर आउँछ, अब के गर्ने, प्रेसर आएको भन्दामा एकदम घरमै बसिराख्नु पनि भएन नि त, कहिले कसो त रमाइलो गर्नुपर्छ होइन। त्यही भएर हिजो मम्मीको बर्थडेमा बर्थडे सर्डे हल्का मनाइदियो, अलिक रमाइलो लाग्यो मलाई चाहिँ। त्यही हो, अब केक सेक खाइदिन्छु म होइन, अनि यताउता गर्छु, अनि एडिट सेडिट गर्ने काम त भइहाल्छ। अनि खानासाना खाइदिन्छु म, सुत्दिन्छु चाहिँ होइन, यस्तो भन्ने चिज त भइहाल्छ अलिअलि भन्ने होइन। त्यो हो, बर्थडे चाहिँ अलि ग्रान्ड चाहिँ गर्न सकिँदैन नि त, अवस्था यस्तै भएर चाहिँ सकिँदै सकिँदैन, गऱ्यो भने त गऱ्यो भए त हुन्थ्यो, अब त्यो कहाँ गरिन्छ र त्यस्तै। हाम्रो मैले भनिहालेँ, हाम्रो उसमा हाम्रो घरमा चाहिँ त्यस्तो विधि केक सेक काट्ने चलन छैन। अब भाइ भइदिएको भए चाहिँ भाइको प्रायः जस्तो काट्थ्यो, हाम्रो चाहिँ काट्दैन कि त्यस्तो विधि, अनि वातावरण पनि छैन नि त त्यस्तो झ्याउ लाग्छ कि। अब त पहिल्यैबाट त्यस्तो भएको होइन, सानैबाट केक काट्ने बानी परेको भए पो काटी काटी हुन्थ्यो नि, काट्दै काट्दैन कहिले नि। अनि त्यही भएर केक काटिँदैन, मेरो बर्थडेमा नि काटेको थिएन केक होइन। अब कसैको बर्थडेमा काट्छ, फर्स्ट टाइम हो यो मम्मीको बर्थडेमा चाहिँ केक ल्याएर काटेको यो वर्षमा है, नत्र भने कसैको अहिलेसम्म बर्थडेमा पनि काटेको थिएन यो वर्षमा। अब त्यही हो, यस्तै यस्तै हुन्छ नि त। अब बर्थडे भनेको रमाइलो गर्नुपर्छ अलिअलि। अब त्यही हो। अब म चाहिँ उता साथीघरतिरबाट आइसकेको थिएँ नि त, एकदम रमाइलो भयो भन्नुपर्छ आजको दिन। अब आजको दिन भन्दा नि अब यस्तै नै बित्यो भन्नुपर्छ दिन दिन। अब भोलि पनि यस्तै नै हो। अब जे जसले जेसुकै भए पनि होइन, लाइफ गोज अन हो। अब चलिहाल्छ जिन्दगी, जस्तो जसरी तसरी भए पनि। अब त्यही हो। आजलाई चाहिँ अब म छिमेकीलाई चाहिँ हल्का केक काटेर दिन्छु, अब पुऱ्याइदिनु पऱ्यो नि त। अब छिमेकी भएपछि होइन, त्यो त साथी मलाई भनेको छिमेकी हो। सो त्यस्तो छिमेकीमा भेदभाव चाहिँ गर्नु हुँदैन कहिले नि, हामी पनि गर्दैन कहिले होइन। अब केक त दिनु पऱ्यो अलिकति अलिकति भन्दा नि अब दिन्छु। आन्टी र अङ्कल मात्र हुनुहुन्छ नि त अहिले, दुइटा छोरा विदेशमा उनीहरू, अनि त्यही भएर अलिकति दिँदा नि केही फरक पर्दैन जस्तो लाग्छ मलाई। एक पाउन्ड त हो। ल है त दिनु गएकोमा। म चाहिँ फेरि लास्ट एकदम केक चाहिँ खासै मन पर्दैन, चक्लेटहरू धेरै खाइदिने गर्छु नि त। अनि धेरै यत्रो धेरै केक लिएर बस्दैछु मैले है। कसले केक खान्थ्यो नि त्यो। अनि भर्खरै आन्टीलाई पनि मैले उता छिमेकी आन्टीलाई पनि दिएर आइसकेँ। अब त्यही हो, अब हल्का खाइदिउँ केक सेक, अनि भिडियो सिडियो एडिट पनि गर्नु छ नि त। अब आज यताउता यताउता गर्दा गर्दै त्यस्तै भयो। अब साथीको बिहे चाहिँ छिटै हुन्छ जस्तो लागिरहेको छ मलाई। लगन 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 जोडिरहेको छ, लगन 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 भन्नु परेन। अब त्यही हो, अब जिन्दगीमा बिहे त एकचोटि त गर्नु परिहाल्यो नि, राडो भएर त मर्नु भएन नि त। जे होस् बिहे गरेर के त हुन्छ नि होइन। अब एक्लै भएपछि डबल त हुनु पऱ्यो नि, बल्ल पो जिन्दगी चल्छ है। सिङ्गल लाइफ रक्स भन्छ, तर होइन त्यस्तो। जिन्दगी चल्ने भनेको पार्टनर भएर अन्त हो, त्यस्तै हो। नत्र अन्त खासै यताउता गर्न दिँदैन भनेको धन्नै मोबाइल खसेर फुटिरहेको त्यही केही छैन। अब यही भन्दै चाहिँ आज म बिदाई हुन चाहेँ होइन आजको ब्लगमा। अब त्यही हो, तपाईँहरूले लाइक सेयर एन्ड सब्सक्राइब कमेन्ट गर्नु भएन भने चाहिँ गरिदिनु पऱ्यो है सबैले। अब त्यही हो, अब भोलि भेटौँ ल अर्को ब्लगमा है त। Guys bye.